ख्रीष्टको जन्मोत्सवका सन्दर्भमा आयोजित यो शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्ष र हाम्रो पार्टीका सहयोद्धा पनि कमरेड विपि खनाल, सबै क्रिस्चियन समुदाय र विभिन्न सङ्घ संस्थाका अगुवाहरू र प्रतिनिधि साथीहरू, म पनि सबभन्दा पहिला त क्रिसमसका उपलक्ष्यमा आयोजित यो कार्यक्रम र यो कार्यक्रम मार्फत देशैभरिका क्रिस्चियन समुदायप्रति शान्ति, प्रगति, सुस्वास्थ्यको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम छोटो भए पनि यहाँ विभिन्न वक्ताहरूले देशको अवस्थाबारे, शान्ति, सुव्यवस्था र स्थिरता र विकासबारे जे विचार राख्नुभयो त्यसमाथि भर्खरै 16वटा भिन्न भिन्न घटक समुदायहरूको एकताबाट बनेको नेपाली कम्युनिस्ट पार्टी, त्यसको संयोजकको हैसियतले ममाथि तपाईहरूले जुन भरोसा व्यक्त गर्नुभयो, साथै मेरो सहयोद्धा कमरेड नारायण काजी श्रेष्ठप्रति पनि तपाईहरूले जो आशा र विश्वास व्यक्त गर्नुभयो, म सबै वक्ता मित्रहरूलाई हार्दिक धन्यवाद पनि भन्न चाहन्छु, तपाईहरूलाई बधाई पनि भन्न चाहन्छु। मैले अहिले धेरै भन्नु छैन। कमरेड नारायण काजी श्रेष्ठले सटिक रूपमा हाम्रो पार्टीको धारणा क्रिस्चियन समुदायप्रति के हो भन्ने कुरा राखि नै सक्नु भएको छ। यहाँहरूलाई राम्रैसँग जानकारी पनि छ, नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसंस्कृति र भौगोलिक विविधता सहितको एउटा सुन्दर राष्ट्र हो र हाम्रो उद्देश्य लामो समयदेखि यहाँ बहुधार्मिक, बहुसांस्कृतिक हुँदाहुँदै पनि राज्यले सबै धर्म सम्प्रदायप्रति समान व्यवहार नगरेकोमा जुन सामाजिक अन्याय थियो त्यसका विरुद्ध सङ्घर्ष नै जनयुद्ध, जनआन्दोलनका रूपमा त्यो व्यक्त भएको हो। र हामीले बहुधार्मिक समाजमा राज्यले सबै आस्था र धार्मिक समुदायहरूलाई समान रूपले सम्मान पनि गर्नुपर्छ र राज्यको तर्फबाट गर्नुपर्ने सहयोग पनि समान रूपले गर्नुपर्छ भनेर नै हामीले सङ्घर्ष गरेको हो। र यहाँहरूलाई थाहा छ, संविधान निर्माणको बेलामा निकै ठुलो बहसका बीचबाट चाहिँ हामीले पूर्ण रूपमा नभए पनि मूल रूपमा धर्मनिरपेक्षताको मान्यतालाई स्थापित गर्ने र तपाईहरूको समुदायलाई उचित आत्मसम्मान, तपाईहरूले भोगिरहेका समस्या समाधानको निम्ति ढोका खोल्ने काम चाहिँ हामीले गरेको हो। त्यसमा हामीलाई गर्व पनि छ र तपाईहरू सबैलाई पनि म यसको निम्ति तपाईहरूले जो आवाज उठाइराख्नुभयो त्यसको निम्ति पनि म तपाईहरूलाई धन्यवाद भन्न चाहन्छु। अहिले पनि देशमा सहज परिस्थिति चाहिँ बनेको छैन। स्वयं संविधानमा हाम्रा पहिले पनि केही रिजर्भेसनहरू, यति संविधानको जे व्यवस्था त्यति बेला गरियो त्यतिले मात्रै पुग्दैन भनेर हामीले भोलि उचित समयमा जनताको साथ लिएर विभिन्न समुदायहरूसँग पनि सहकार्य गर्दै यसलाई परिमार्जन गर्नेछौँ भन्ने कुरा हामीले राखेका थियौँ। र मलाई लाग्छ अहिले नयाँ युवा पुस्ता, जेनजी पुस्ताका युवाहरूले जसरी राजनीतिक पार्टीहरू नेतृत्व र राज्यलाई पनि घचघच्याउने काम गरेका छन्, हाम्रो लागि चाहिँ मैले त सुरुदेखि पार्टीको तर्फबाट भनेको यो हाम्रो लागि पनि एउटा उत्प्रेरणा जस्तो भएको छ। आफैलाई रूपान्तरण गर्ने र हामीले हिजैदेखि उठाउँदै आएका मुद्दाहरूलाई व्यवहारमा कार्यान्वयन गर्ने एउटा अवसरको रूपमा पनि हामीले यसलाई हेरेका छौँ। यद्यपि तपाईँहरूले देख्नुभएको छ, नेपाली राजनीतिमा यति बेला युवा पुस्ताको पहललाई सम्मान गर्ने, त्यसलाई सही दिशातिर डोर्याउन कोसिस गर्ने, आफ्ना कमी कमजोरी सच्याउने र रूपान्तरण हुन त्यसबाट प्रेरणा लिने र उनीहरूलाई पनि देशप्रति अझ बढी गम्भीर हुन उत्प्रेरित गर्ने एउटा विचार र प्रवृत्ति र राजनीतिक शक्ति छ। अर्को विचार, प्रवृत्ति र राजनीतिक पार्टीहरू एक थरी चाहिँ युवाहरूलाई प्रोत्साहित होइन, दुरुत्साहित गर्ने, तिनलाई निराश बनाउने, अझ कतिपय बेला बडो तल उत्रेर गाली गर्ने, आफ्ना कमजोरी केही देख्दै नदेख्ने, सबै अरूका मात्रै भनेर देख्ने, राष्ट्रमा आएको सङ्कटबारे गम्भीर रूपले समीक्षा गरेर अगाडि जान नखोज्ने, यी दुईटा विचार, दुईटा प्रवृत्तिको बीचमा बहस चलिराखेको छ र हामी पहिलोवाला पऱ्यौँ। हामी चाहिँ पहिलोवाला परेकै हुनाले 16वटा पार्टीलाई एकताबद्ध गर्ने, यो 16वटा पार्टी एकताबद्ध गरेको होइन, यो सिँगै नेपाल राष्ट्रलाई एकताबद्ध गर्ने मिसन हो यो। आज तपाईँहरूसँग हामीले शुभकामना आदान प्रदान गर्दै गर्दा यो एउटा केही क्रिस्चियन समुदायका अगुवा र प्रतिनिधिसँग मात्रै होइन, यो शुभकामना आदान प्रदान मार्फत नेपालका सबै धार्मिक र आस्थाका सबै समुदायलाई एकताबद्ध गर्ने एउटा कार्यक्रमको रूपमा पनि मैले बुझेको छु। तपाईँहरूले आयोजना गर्नुभयो, तपाईँहरू सबैलाई धन्यवाद। अब विचार, राजनीतिक मुद्दा, यी सबै दृष्टिकोणले हामी एकताबद्ध हुनु छ, सबै जनतालाई एकताबद्ध गर्नु छ र राष्ट्रको अगाडि देखा परेका सङ्कटलाई समाधान गर्न हामी सबैले आफ्नो ठाउँबाट जिम्मेवारपूर्ण ढङ्गले आत्मसमीक्षासहित अगाडि बढ्नु छ। हाम्रो उद्देश्य त्यही नै हो। तपाईँहरू सबैको लागि सायद यो सन्तोषको विषय नै भयो कि डाक्टर विपि खनाल र उहाँले नेतृत्व गरेको पार्टी पनि नेपाली कम्युनिस्ट पार्टीमा समाहित भएको छ। यो कार्यक्रमको आयोजना गर्ने, हामीलाई निम्ता गर्ने कुरामा सहयोद्धा कमरेड विपि खनालको मुख्य भूमिका छ र यो विपि खनाल मार्फत देशका लाखौं क्रिस्चियन समुदायसँग हामी अझ गहिरो गरी जोडिने र तपाईँहरूका समस्या मलाई थाहा छ, अहिले लामो व्याख्या गर्ने समय छैन, मलाई राम्रैसँग थाहा छ। शान्ति सम्झौताबाट आएदेखि नै तपाईँहरूसँग विभिन्न रूपमा संवाद, सहकार्य, अन्तर्क्रिया हुँदै आएको छ। संविधान बनाउने बेलादेखि तपाईँहरूका कन्सर्नहरू, चिन्ताहरू, समस्याहरू सम्बोधन गर्ने सबभन्दा बढी कोसिस कसैले गर्यो भने त्यो अहिले नेपाली कम्युनिस्ट पार्टीका रूपमा रहेको पार्टी र नेताहरूले नै गरे। त्यसकारण आउने दिनमा देशलाई स्थिरता, विकास, समृद्धि, स्वाधीनता, स्वतन्त्रता दिनेको निम्ति पनि हामीले एउटा नयाँ सङ्कल्प गरेका छौँ र त्यस्तो सङ्कल्प गर्ने पार्टी पनि यति बेला नेपाली कम्युनिस्ट पार्टी नै देखा परेको छ। त्यसकारण तपाईँहरू सबैले पनि हातेमालो गरेर हामीले यति बेला गर्न खोजेको आफ्नो समीक्षा, लिएको सङ्कल्प र प्रतिबद्धतालाई सहयोग गर्न पनि म विशेष अपिल गर्न चाहन्छु। तपाईँहरूले भन्नुभयो झन्डै 25 लाख, तपाईँ 25 लाख क्रिस्चियन समुदायले यो देशको स्वाधीनताको निम्ति, किनकि हामीले पहिला त सबैलाई आत्मसम्मान चाहियो, आफ्नो आस्था चुन्ने स्वतन्त्रता सबैलाई चाहियो। राज्यले त्यहाँ विभेद नगरोस् भनेर आत्मनिर्णयको अधिकारबारे कुरा गर्ने हामी नै हो। सायद तपाईहरुले बुझिराख्नु भएकै छ। अहिले कता कता नेपाली जनताको आत्मसम्मान, नेपाल राष्ट्रको आत्मनिर्णयको अधिकार र स्वतन्त्रता माथि नै प्रश्न उठेको अवस्था छ। जबसम्म प्रत्येक नेपाली नागरिकलाई उचित आत्मसम्मानको वातावरण बन्दैन, जबसम्म देशका सबै समुदायहरूलाई समुचित सम्मान र समानताको व्यवहार गरिँदैन, राष्ट्रको स्वाधीनता र स्वतन्त्रताको पनि रक्षा हुन सक्दैन। यस अर्थमा पनि तपाईहरुका कन्सर्नहरू जायज छन् र नेपाली कम्युनिस्ट पार्टी तपाईहरुसँग एकाकार भएर तपाईहरुसँग सहकार्य र संवाद गर्दै यो राष्ट्रलाई यसको स्वाधीनता र स्वतन्त्रतालाई नेपालीहरूको सम्मान र समृद्धिको लागि नयाँ सिराबाट अगाडि बढ्ने संकल्प गरेको हुनाले यसमा तपाईहरुको साथ सहयोग हुनेछ भन्ने विश्वास व्यक्त गर्दै एकचोटि फेरि देशभरिका र देश बाहिर भएका पनि क्रिस्चियन समुदाय जो अहिले संसारभरि क्रिसमस मनाउने प्रक्रिया विभिन्न कार्यक्रम चलिरहेका छन्, यो मञ्चबाट ती सबैप्रति म हार्दिक बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।